नमस्कार, म अम्बिका खड्का। स्थानीय तहलाई पहिलो प्राथमिकतामा राखेर स्थानीय तहका राम्रा र नराम्रा गतिविधि, नागरिकका चासो तथा गुनासोलाई मेयरसाब.कमले उजागर गरिरहेको यहाँहरूले थाहा पाउनु नै भएको छ। देशभरका स्थानीय तहहरूका काम कारबाही गतिविधिलाई बहस तथा छलफलमा ल्याउन मेयरसाब.कमले स्थानीय तहका जनप्रतिनिधि तथा सरोकारवालाहरूसँग छलफल चलाउँदै आएको छ। यसै सिलसिलामा आज हामी ललितपुर महानगरपालिकाको गतिविधि र महानगरका प्रमुख चिरीबाबु महर्जनको काम, उपलब्धि र कमजोरीका विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य, ललितपुर जिल्ला इन्चार्ज तथा दुई पटक ललितपुर महानगरको प्रमुखका प्रत्याशी हरिकृष्ण व्यञ्जनकार। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, आरामै।
हजुरको पछिल्लो राजनैतिक जीवन कस्तो चल्दैछ, दैनिकी कसरी चलाउनु हुँदैछ सर?
अब सधैँ पार्टीको काममै क्रियाशील छौँ, सामाजिक काम पनि क्रियाशील छौँ। अब हामीले जनताको हितको लागि कसरी काम गर्दाखेरि ठिक हुन्छ, कसरी हामीले भावी दिनमा जनताको कामलाई अझ बढी जनसेवै बनाउन सकिन्छ भन्ने कुरामा पनि म लागिरहेको छु। त्यसै काममा म केन्द्रित छु।
हजुर ललितपुर महानगरपालिकाको प्रमुखका लागि दुई पटकसम्म उम्मेदवार हुनुभयो।
हजुर,
पहिलो पटक सम्मानजनकै हार भयो, दोस्रो पटक अझ धेरै मतान्तरले पराजित हुनुभयो। यो हारलाई तपाईँले कसरी लिनुभएको छ?
अब 74 सालको मसँग डाटा छ, अदालतमा पनि गयौँ।
हजुर
त्यसमा मलाई त्यो निर्वाचनका कर्मचारी, निर्वाचनका हाकिमहरूले मलाई जानी जानी हराएको प्रष्ट छ। अदालतमा गएर हामीले सबै कुरा राख्यौँ। राखिसकेपछि त्यसपछि उनीहरूले त्यो कुरालाई कुनै पनि नहेरिकन रिट खारेज गरिदियो। रिट खारेज गरेको तर्क पनि व्यावहारिक त्यो मुनासिब छैन, किनभने निर्वाचन कार्यालयले दिएको जुन तथ्य हो त्यसको विपरीत उहाँहरूले रिट खारेज गर्ने काम भयो। जस्तो कि एउटा कुरा के हो भने, मलाई के भन्यो भने तपाईँ मत गनुन्जेल चुप लागेर बस्यो, हारेपछि मात्र मुद्दामा आयो भन्ने एउटा तर्क दियो। जबकि निर्वाचन कार्यालयले के भनेको छ भने त्यो मत गन्दाखेरि पटक पटक विवाद भएको हो, पटक पटक मतगणना रोकिएको पनि हो, पछि फेरि मतगणना सुरु भयो, एकजना कर्मचारी मतगणनाको क्रममा विवाद परेर भागेको पनि हो भन्ने कुराहरू उसले स्पष्ट उल्लेख गरेको छ। त्यसो हुँदाहुँदै पनि मत गणुन्जेल तपाईँ चुप लागेर बस्नुभयो भन्ने ढङ्गको एउटा तर्क छ। त्यो तर्क बेमनासिब तर्क अदालतले दियो। दोस्रो तर्क के दियो भने तपाईँहरूले पेस गरेको कागज भने खेस्रा कागज हो भन्थ्यो कि, जबकि त्यो हामीले अदालतसँग माग गऱ्यौँ, त्यो हामीले त्यो रेजर लगाएको फाइल माग गऱ्यौँ। माग गरेपछि अदालतले त्यो निर्वाचन कार्यालयमा पठाइदियो त्यो चिठी। निर्वाचन कार्यालयबाट फेरि त्यो सबै फाइल निर्वाचन अदालतमा पठाइदियो। अदालतबाट हामीले त्यो फोटो छाप ल्याएर लिएको त्यो कागज हो। त्यो कागज हामीले पेस गर्दाखेरि निर्वाचन कार्यालयको त्यो कागज अदालतले छाप लगाएको छ, त्यो कागजलाई चाहिँ खेसरा कागज भन्ने जुन कुरा भयो त्यो नै गलत भन्ने कुरा मैले राखेँ त्यहाँ। अब राख्दा के गर्ने, अदालतले घोषणा गरिसक्यो, फैसला गरिसक्यो, त्यस्तो कुरा हो। म त्यो बेलामा चुनावमा अब एउटा 4 नम्बर वडामा 128 मतको टोटलमा बिगार दिएको छ। मिस्टेक होइन, बिगार दिएको टोटलमा 128 पनि मिस्टेक हुन्छ र 1 2 8 कोही 10 मिस्टेक होला, 100 मिस्टेक होला, तर 128 त्यो टोटल कम गरिदियो कर्मचारीहरूले। हामीले त्यो पहिले देखेनौँ। अनि पछि 8 नम्बर वडा 112 मतले कम गरिदियो, कहीँ 35 कहीँ 45 गरी म 435 मतले अगाडि भएको मसँग अहिले पनि प्रमाण छ। त्यो भएकोलाई अब अदालतले घोषणा गरे। पछि हामी सर्वोच्च गयो, सर्वोच्चले त त्यो टाइमै दिएन, हुँदा हुँदा त्यतिकै म्याद सकियो। दोस्रो चुनाव पनि कस्तो भने माओवादी गठबन्धन थियो होइन, माओवादीको, माधव नेपालको अनि विवेकशील साझा पार्टीको भोट सबै उसलाई गएपछि त्यस्तो भएको हो। किनभने माओवादीको 10,000 भोट गयो, पहिले 13,000 लिएको थियो माओवादीले, 10,000 भोट उसलाई गयो। अनि माधव नेपालको 8,000 भोट गयो, मसँग सबै डाटा छ। अनि विवेकशील साझा पार्टीले त्यो बेला 11,000 भोट लिएको थियो, 5,000 भोट उसलाई गयो। भनेपछि कति भयो, 8 10 18 5 23,000 भोट, 23,000 भोट त अर्को गयो। त्यो त डाटा छ नि, तपाईँहरूसँग पनि होला नि डाटा। त्यो डाटाको हिसाबले अर्को 79को चुनावमा अन्तर आएको त्यही कारण हो।
74को चुनावमा तपाईँले हार्नुमा चाहिँ अब तपाईँले त्यसरी हार्नुमा धाँधली गरिएको भन्दा भन्दै फेरि अर्को चुनावमा पनि फेरि हार्नुमा चाहिँ तपाईँ चिरीबाबु महर्जनको कामले उसले जितेको भन्दा पनि गठबन्धनले जितेको भन्ने कुरामा तपाईँ जानुभयो।
मलाई हराउनुमा हार हो, गठबन्धनले जितेको हो। पहिले कामले भन्दा पनि गठबन्धनले जितेको हो। किनभने गठबन्धन त थियो नि, तपाईँलाई थाहा छ होइन?
गठबन्धन त थियो
अनि गठबन्धनको भोट चाहिँ कहाँ गयो त? माओवादीको 13,000 भोट ल्याएको थियो, 13,000 भोट चाहिँ अब त्यो कहाँ गयो त? मलाई त आएन त्यो भोट, त्यो कहाँ गयो त? भोट त खसेकै छ, पहिलेभन्दा बढी भोट खसेको छ होइन। त्यसपछि माधव नेपालको भोट त 8,000 भोट त मैले गनेको छु, त्यो भोट त कहाँ गयो? उसलाई गयो, गठबन्धन थियो। भनेपछि म हार स्वीकार गरेको छु, मैले उसलाई बधाई पनि दिएँ गएर होइन, चिरबाबुले बधाई पनि दिएको छु, गएर दिएको छु। त्यो त कारण त केही हुन्छ नि, राम्रो काम गरेर बढी भोट ल्याउने अथवा अरूसँग मिलेर बढी भोट ल्याउने अथवा अरू टुक्रा टुक्रा भएर गएर अनि आफू चाहिँ अलिकति 2-4 हजार अथवा 200-400 भोटले बढी आउने, त्यो कुराहरू बेग्लै हुन्छ नि। चुनाव जित्नुमा धेरै कुरा हुन्छ, राम्रो काम गरेर सबैको मत गएर। दोस्रो कुरा भनेको अनि अरूको समेत भोट लिएर, अरू पार्टीको समेत भोट लिएर गठबन्धन भएर। तेस्रो भनेको कस्तो हुन्छ भने अब 5जना उठेको छ भने एकजनाले 4,000 लियो, अर्कोले 8,000 लियो, अर्कोले 9,000 लियो, अनि 10,000 ल्याउनेले जित्यो। त्यो हिसाबले अब मैले पहिलो चुनावमा मैले त्यो मुद्दामा गएँ हुनाले त्यो बेला सुरुमा हार स्वीकारेको थिएन। अब पछि अदालतले भनिसकेपछि स्वीकार बाध्य हुनु पर्यो। दोस्रो चुनावमा त मैले उहाँलाई गएर बधाई दिएको थिएँ होइन। त्यो निर्वाचन मतगणना हुँदा हुँदै पनि बधाई दिएको थिएँ मैले। अनि त्यहाँ अरूले पनि पत्रकारले भनेको तपाईँहरू त राम्रो दोस्ती रहेछ भन्ने कुरा हो, दोस्ती छ हाम्रो पहिलेको साथी हो भन्ने कुरा गरेँ मैले।
भनेपछि 74मा तपाईँलाई हराइयो भन्नेमा जानुभयो, अर्को दोस्रो कार्यकालको चुनावमा गठबन्धनको कारणले उहाँले जित्नुभयो, मैले हार्ने भन्ने भयो।
भनेपछि हो हो
तपाईँलाई चाहिँ जनताले के चाहन्छन् भन्नेतर्फ चाहिँ तपाईँको खासै नयाँ सिकाइ केही भएन।
त्यो 74 चुनावमा मलाई 24,326 मत आएको थियो है। त्यो मतमा त्यो बेला राप्रपा भोट समेत आयो, 3,000 चाहिँ राप्रपा भोट थियो होला। 3,000 भोट मेरो घट्यो, राप्रपासँग तालमेल भएन पछि होइन। अनि 8,000मा माधव नेपाल लग्यो, 11,000 भोट गऱ्यो। 24,316मा 11,000 घटाएको कति हुन्छ? 13,000 बाँकी हुन्छ होइन। 13,000 भोटमा मेरो झन् भोट बढ्यो, 25,000 आयो त मेरो भोट त। जनताले के चाहेको भनेको त जनताको भोट त मलाई त आयो नि।
तपाईँलाई महानगरको नेतृत्व गर्ने अवसरमा जनताले अनुमोदन त गरेनन्। तपाईँ पार्टीगत हिसाबले एउटा राजनीतिक पदमा बसेर चाहिँ महानगरको विकासका लागि कस्तो योगदान पुर्याइरहनु भएको छ अहिले?
अहिले हामी हाम्रा समर्थक वडाध्यक्षहरूलाई मेरो जुन भिजन थियो त्यो बेलामा 79मा गरेको भिजन, 74 भिजन, त्यो भिजनलाई लागू गराउनलाई मैले पहल गरिरहेको छु। उहाँहरूले त्यही अनुसार के के सक्दो काम गरिरहेको छ। मैले गर्ने त्यही त हो नि, मैले अरू त गर्न सक्दिनँ। चिरबाबु मेयर साहबलाई मैले एउटा सल्लाह दिएको थिएँ, त्यो काम अहिलेसम्म भएको छैन है। अरू कामहरू भनेको त मैले वडा अध्यक्ष मार्फत गराउने कुरा हो। त्यो अनुसार मैले वडामा कसरी विकास गर्ने, अब जनताको आर्थिक सामाजिक रूपान्तरण गर्ने भनेको स्थानीय तहले हो, त्यो काम कसरी गर्ने भन्ने ढङ्गले मैले त्यहाँ उनीहरूलाई निर्देशन दिइरहेको छु। उनीहरूले त्यही अनुसार सक्दो काम गरिरहेको छ।
तपाईँ महानगरको प्रमुखमा दुई पटकसम्म प्रत्याशी भएको हिसाबले पनि महानगरपालिकाको गतिविधिलाई तपाईँले जति बाहिर बसेर नजिकबाट निहाल्ने सायद कमै होलान्। यस सन्दर्भमा महानगरपालिकाका अहिलेका प्रमुख चिरीबाबु महर्जनको कामलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
दुईवटा कुरा छ यसमा। एउटा कुरा के हुन्छ, वैचारिक कुरा हुन्छ, दोस्रो कुरो भिजनको कुरा हुन्छ। वैचारिक कुरा, उहाँको वैचारिक कुरा के हो भन्ने सवालमा अहिले स्पष्टै छैन। उहाँ पुँजीवादीलाई उदार पुँजीवादी समर्थन गर्ने हो कि अथवा चाहिँ समाजवादतर्फ लाने कुरामा उहाँको स्पष्ट भिजन छैन। त्यही भएको हुनाले उहाँले गर्ने काममा त्यो एउटा दिशातिर गइरहेको छैन मैले देखिरहेको। अर्को कुरा भनेको भिजन छैन उहाँको। के गर्ने, मैले यो महानगरको विकासको लागि कुन कुन एउटा महत्त्वपूर्ण योजना दिएर विकास गर्ने भन्ने सवालमा उसको भिजन पनि छैन। त्यही भएर मैले त्यही देखिरहेको छु। अरू सामान्य कुरा त दिनको कुराहरू त भइरहन्छ, त्यस्तो कुराहरू त
अनि उहाँले महानगरमा पुर्याइरहेको सेवा सुविधा, भौतिक पूर्वाधार निर्माणका कुराहरू अब जनताले त उहाँलाई बाहिरबाट हेर्दाखेरि कति कुरामा प्रशंसा गरिरहेको पाइन्छ होइन, त्यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ त?
काम गरिरहेको छ होइन।
हजुर,
कस्तो हुन्छ भने अहिले जनताहरू त्यो विकास भौतिक निर्माणका कामहरूदेखि अब सन्तुष्ट छन् होला होइन। कहीँ कहीँ त गाली गरिरहेछन्, यो यस्तो गरेन उस्तो गाली गरिरहेछन्, त्यो सबै भिजनमा त्यो उसमा खुल्ला रूपमा आएको छैन। काम त भइरहेछ, तर मेरो विचार के हो भने ललितपुर महानगरको जनतालाई आर्थिक सामाजिक रूपान्तरण गर्ने खालको कामहरू कति भयो होइन। र अर्को कुरा भनेको ललितपुर महानगरलाई हुनुपर्ने सामान्य पूर्वाधारहरू, महानगरको लागि हुनुपर्ने सामान्य पूर्वाधारहरू के के छन् त्यो कुरा अहिले के पनि बनेको छैन भन्ने कुराहरू मैले लिएको छु। म अब उहाँको कामलाई मैले अब केही पनि गरेन खतमै भयो भन्ने कुरा भन्न खोजेको होइन। वैचारिक पक्ष र एउटा भिजनको पक्षमा अब उहाँको विचार सुन्ने त छ।
स्थानीय तहका जनप्रतिनिधिले त जनताको इच्छा चाहना अनुसार उनीहरूले के चाहन्छन् भन्ने अनुसार काम गर्ने हो नि त। जनताले त वैचारिक कुरा के छ उसको भनेर त खासै हेर्दैनन्, उनले गरेका कामलाई मूल्याङ्कन गर्ने होलान्। त्यो हिसाबमा चाहिँ तपाईँले तोकेरै भन्नुपर्दा यी यी काम चाहिँ उनले गर्न सकेनन् भन्दाखेरि चाहिँ के हुन्छ नि त, यो यो कुरामा चाहिँ उनको कमी कमजोरी रह्यो, यो यो कुरा चाहिँ उनले उपलब्धि गरे भन्ने कुरा तपाईँको नजरमा चाहिँ के के छ?
उपलब्धि बाटो पिच गर्ने काम भयो होइन, बाटो कहीँ कहीँ ग्राभलले पिच गर्ने काम भयो, पिचमाथि पिच थप्ने काम भयो, त्यति काम भएको छ। अरू काम त खोइ अब मन्दिर बनाउने काम त माथि केन्द्रले पनि पठाएको छ यो भूकम्प पछिको बनाउने क्रममा। अब त्यो नगरपालिका पनि लगानी भएको छ, वडाहरूले गरिरहेको छन्। वडाहरूमा पैसा त्यो जुन एउटा राम्रो खालको बजेट जान्छ त्यो बजेटलाई पनि काम गरिरहेको छ, वडामा पनि काम गरिरहेको छ। भनेपछि वडाहरूले गर्ने काम भइसकेपछि त नगरमै हुने भयो। जस्तै अब यो चाहिँ 14 वडा भयो होइन, 14 वडा राम्रो काम भएपछि त्यो वडाहरूले राम्रो काम गरेपछि त्यही अनुसार हुने भयो।
स्पष्ट रूपमा भन्नुपर्दा तपाईँ ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनलाई कति सफल कति असफल मान्नुहुन्छ?
अब मेरो हिसाबले विकास निर्माणको सवालमा, यो पिचमाथि पिच थप्ने सवालमा, के विकास निर्माणको सवालमा काम गरेकोमा अब काम गरेको भन्नुपर्छ हामीले, त्यसलाई काम नगरेको भन्न मिल्दैन। तर जति हुनुपर्ने हो, जस्तै कि नगरपालिका महानगर जस्तो संस्थामा अहिलेसम्म वडी बनेको छैन। वडी भनेको कर्मचारीको चार्ट बनेको छैन। त्यो भनेको अहिलेसम्म 8 वर्ष भइसक्यो अहिलेसम्म बनेको छैन। त्यसलाई कति सफल मान्ने, कति असफल मान्ने? एउटा कर्मचारी कुनै पनि संस्थामा एउटा वडी हुन्छ कि त्यो वडी अहिलेसम्म बनेको छैन, कति सफल मान्ने कति असफल मान्ने। यहाँ बनाउनु हुनुपर्ने पूर्वाधार अहिलेसम्म भएको छैन होइन। जस्तै कि मैले के भनेको भने सबै महानगरमा अहिले नेपालमा भएको सबै महानगरमा सिटी हल छ। यहाँ त सिटी हल तपाईँले देख्नुभएको छ छैन। अब त्यस्तो काममा अब उहाँले कति नम्बर दिने? सिटी हल बनेको छैन, बन्ने भिजन पनि छैन अहिलेसम्म होइन। त्यस्तो कामले कति मार्क्स दिनुहुन्छ तपाईँ? अब जनताको आर्थिक स्तरलाई जस्तै यहाँको जनताहरू कस्तो छन् भने घरमा खान पाएको त्यति भए पुग्यो भन्ने कुराहरू पनि छन् के जनताहरूमा। अलि थप प्रगति गरौँ भन्ने कुराहरूमा अलिकति भयो भयो नभए भएन भन्ने कुरा छन्। जनताको आर्थिक सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरणको लागि कति काम भएको छ भन्ने कुराहरूमा मैले चाहिँ त्यो देखेको छैन। जनताको आर्थिक सामाजिक रूपान्तरणमा कति काम भएको छ, कतिजना महिलाहरूले नगरपालिका मार्फत यो आफ्नो जीवनलाई सुधार्ने, आफ्नो आर्थिक जीवन सुधार्ने काम, सामाजिक जीवन सुधार्ने काम कति भएको छ भन्ने कुराहरू मैले पाएको छैन। मैले अरू ठाउँ पनि हेरेको छु, मैले त्यस्तो पाएको छैन। मैले अब नेकपा एमाले जितेको वडाहरूमा के ठाउँमा मैले निर्देशन दिएको छु, त्यही अनुसार चाहिँ मेरो भिजन अनुसार के के काम भइरहेको, सक्दो काम भइरहेको छ। तर अरू ठाउँमा त त्यही हो। अब
भनेपछि एमाले जितेको ठाउँमा चाहिँ तपाईँको निर्देशनमा काम भइरहेछ जति भएको छ।
निर्देशन भन्दा मैले सल्लाह दिएको छु, यसो गरेर सल्लाह दिएको छु।
हजुर,
सबै ठाउँमा होइन, केही ठाउँहरूमा, कुनै ठाउँमा आफ्नो बाध्यता होला होइन, तर केही ठाउँहरूमा मैले जुन मेरो जुन भिजन थियो त्यो भिजनलाई यसरी लागू गर्दा मैले सल्लाह दिएको छु। त्यो सल्लाह अनुसार के के काम भइरहेको, सक्दो काम भइरहेको छ।
तपाईँ मेयर हुनुभएको भए चाहिँ के के गर्नुहुन्थ्यो होला, म यो यो गर्थेँ भन्ने तपाईँका भिजनहरू के के थिए, अनि तपाईँको भिजन अनुसार होइन तपाईँको योजना अनुसारका केही कामहरू अहिलेको मेयर साहबले गर्नुभएको छ कि छैन, पुरा गर्ने प्रयत्न गरेको देख्नु भएको छ कि छैन?
होइन, एउटा सामान्य ढङ्गले मेयर मात्र चलाउने हिसाबले उहाँ लाग्नु भएको छ होइन। तर मैले अघि भने नि एउटा कुरो, म यदि मैले काम गर्न पाएको भए जनताको आर्थिक सामाजिक रूपान्तरणको लागि मैले नगरपालिकाले प्रत्येक वडाका महिला समूह, युवा समूहहरूलाई विभिन्न उनीहरूको आवश्यकता, त्यहाँको आवश्यकता अनुसार हामी तालिम दिन्थ्यौँ कि तालिम दिएर त्यो तालिमबाट डिप्लोमासम्म पास गरेकाहरूलाई, त्यो तालिमबाट यो प्रथम दोस्रो हुन्छ पास गरेकाहरूलाई हामीले कुन चाहिँ उद्योगको लागि हो, जस्तै कसैले कपडाको जुत्ता बनाउँछ, कसैले चाहिँ यो अचार बनाउँछ, कसैले के के बनाउँछ, त्यसको लागि हामीले ऋण दिने, नगरपालिकाले ऋण दिने। अहिले कुनै ठाउँमा त्यस्तो भइरहेछ त्यो अरूको पहलमा। अनि त्यसपछि त्यो त्यहाँबाट उत्पादन भएका सामानलाई हामीले ठुलो नगरपालिकाबाट बिक्री कक्ष बनाउने, त्यो बिक्री कक्षमा यो 1 नम्बर वडाको फलाना महिला समूहको उत्पादन, अरू फलाना महिला समूहको उत्पादन, 2 नम्बर वडाको फलाना उत्पादन भनेर सबै राखेपछि हामीले जनताहरूलाई एउटा कुरो तालिम दिने, दोस्रो कुरो लगानी गर्ने, तेस्रो कुरो व्यापार उनीहरूको सामान बिक्री गरिदिएपछि त उनीहरूको जीवनस्तर उठेन। त्यसपछि के हुन्छ, त्यसको लागि के हुन्छ भने त्यो उनीहरूले उत्पादन गरेको सामान त्यो त्यतिकै त आउँदैन, त्यो उनीहरूले अरू बजार किन्नु पर्यो, त्यो बजार किन्नु त्यो बजार पनि चल्ने भयो। त्यो हिसाबले जनताको आर्थिक सामाजिक रूपान्तरण त्यसरी हुन्छ भन्ने कुराहरू मैले भिजन राखेको। त्यो केही केही वडाहरूमा अब अहिले लागू गर्ने प्रयास केही लागू भइरहेछ, आफूले सक्दो लागू गरिरहेछ। अब अर्को कुरो के हो भने हामीले यो महानगरमा के देखाएका छौँ भने अति गरिब पनि देखाएका छौँ, यो महानगरमा धनी पनि देखाएका छौँ। अब विनोद चौधरी जस्तो मान्छेहरू यहीँ बस्नुहुन्छ होइन, अब गरिब मान्छेहरू पनि यहीँ बस्छन्, अब विभिन्न जाति हिसाबले तल परेका मान्छेहरू छन्। उहाँहरूको जीवनस्तर उठाउनुको लागि हामीले कमसेकम पनि गरिबको रेखामा को को छन् डाटा हामीले लिन्थेँ होइन, लिएर त्यसलाई उनीहरूलाई कसरी माथि उनीहरूको जीवनस्तर माथि उठाउने, उनीहरूको गरिबको रेखा मुनिबाट कसरी माथि उठाउनु भन्ने कुरा त्यो एउटा योजना हामी बनाउँथ्यौँ। अर्को कुरा भनेको मैले अघि भने नि, नगरपालिका महानगरपालिका हुनुको लागि चाहिने आवश्यक पूर्वाधार के के हो त? बाटो मात्र भएर महानगर बन्छ त? बाटो त गाउँमा पनि छ, पिच भएकै छ। अनि त्यो यो के भन्छ, कुनै ठाउँमा राम्रो घर मात्र भएर महानगर बन्छ त? त्यो पनि होइन। त्यसको लागि चाहिने आवश्यक पूर्वाधारहरू मैले अघि भने एउटा कुरा सिटी हलको कुराहरू होला। अब त्यहाँबाट नगरपालिकाले आफूले गरेका राम्रा कामहरू अथवा राम्रो आफूले गरेका कामहरूको लागि त्यो प्रचार गर्ने, यो यो काम गर्यो यसबाट यसरी फाइदा लिने, नगरपालिका नगरभित्रका कर्मचारी जनताहरूले के के फाइदा लिने भन्ने कुराहरू गर्ने खालको कुराहरू, ती धेरै कुराहरू गर्न सकिन्छ। ती कुराहरूको मेरो पहल रहेको थियो होइन। अर्को कुरो भनेको हामीले सडक सञ्जाललाई राम्रोसँग जोड्ने कुराहरू, सडक नभएको ठाउँमा सडक बनाउने, सडक अलिकति सानो सडक अलिक चौडा बनाउने र त्यो सडकलाई कमसेकम पनि यो ललितपुर महानगर जस्तो ठाउँमा एउटा अत्याधुनिक ढङ्गले त्यो सडकको स्तरलाई विकास गर्ने खालको काम गर्ने मेरो चाहना हो होइन। त्यही अनुसार मैले आफ्नो यो चुनावी घोषणापत्रमा ती कुराहरू राखेको छु मैले।
यसको अर्थ उहाँले सामान्य बाहेक ठुला भिजनका कामहरू केही पनि गर्नुभएको छैन,
होइन, अब यो त नगरपालिकाले चलाउने, अब एकजना कार्यकारी अधिकृत भएर चलाउने जुन काम हो त्यो त्यति काम मात्र भइरहेछ, अरू काम त भएको छैन।
त्योभन्दा बढी केही भएको छैन भन्नुहुन्छ।
त्योभन्दा बढी भने त्यो काम भएको छैन, त्योभन्दा बढी केही पनि भएको छैन भन्दा पनि अब होला के के उसको उहाँको मापनमा के के कुरा भयो होला, तर त्यो हामीले देख्ने गरी त्यस्तो काम भएको छैन।
ललितपुर महानगरको प्रमुखका लागि तपाईँको पार्टीबाट दुई पटकसम्म अवसर दियो, तर महानगरका नागरिकले भने त्यो अवसर दिएनन्, महानगर चलाउने नेतृत्वमा तपाईँलाई पुर्याएनन्। अब तपाईँको पार्टीबाट पनि त्यो अवसर पक्कै नदेला। फेरि तपाईँको आगामी राजनीतिक योजना चाहिँ के छ सर?
मलाई अहिले चाहिँ पार्टीले एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ है, मलाई यहाँको इन्चार्ज दिएको छ, केन्द्रीय स्तरीय सेवाको इन्चार्ज दिएको छ। मैले यो तिनवटै सङ्घीय चुनावमा, छवटै प्रदेशको चुनावमा, छवटै पालिकामा राम्रो सङ्गठन बनाएर चुनावमा जिताउने मलाई अभिभार आएको छ। त्यो काममा म लाग्छु है। मेरो काम अहिले त्यही हो। अरू खास मेरो त्यो बेलामा अब पार्टीले के भन्छ, कार्यकर्ताले के भन्छन्, जनताले के भन्छ, त्यो बेग्लै कुरा हो। तर अहिले मैले चाहिँ अब त्यही, तर अहिले मेरो फोकस भनेको त्यही पार्टी बनाउने कामै छ, मेरो अरू कुनै काम छैन।
हस् सर, यस्तो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।